यति नजिकबाट चाहिँ फर्स्ट टाइम मैले अवलोकन गर्दैछु क्या जिराफलाई। हेर्नु न, यहीँ छ, मेरै छेउमा छ होइन गाइस। यो यसको सिङ चाहिँ 7.5 फिट छ अरे, मभन्दा अग्लो रहेछ। यो जोडेर होला नि, दुईवटा जोडेर। आम्मा, ल को छिटो पुग्ने, को छिटो पुग्ने? हाम्रो छिटो पुग्ला छ त, आमाहरू त हारे जस्तो छ है। धेरै मृग हेर्नु मन परेछ।
Blood involved, but that will dry up.
यहाँ आउनुहोस्, यहाँ कति चाहिँ हेर्ने मृग ल। आमामामामामा,
सेतो मृग पनि रहेछ नि,
सेतो मृग पनि रहेछ यार। ओ
कालो पनि रहेछ।
Now, out there laying in the middle,
मेलहरू, ओए आयो आयो हेर।
he is handsome, isn't he?
ओए
Now, a bison can run about 40 miles an hour, where those rhea birds
आज चाहिँ अचम्मको जनावर देखियो है, पहिलोचोटि, यो कहिले नदेखेको।
फेरि कति कुदेको यो त। ल
फर्स्ट टाइम बच्चा बोकेर कुदिरहेको छ, हेर्नु न कस्तो खालको यो त नि, हेर्नु नि। ल नि कहिले नदेखेको मैले यस्तो चाहिँ।
कति मजाको यार नि।
ल माथिको
कति वर्षको हो यो कछुवा?
यो चाहिँ तपाईँको 107 वर्ष भयो।
ला
अझै
107 मात्रै।
अझै
हेर कसले हानेछ।
not albino. Our elks, they're just leucistic. They're born with that rare gene that makes them white.
त्यो मृग मृगै झगडा परेर होला नि, लडेर। हेर उहाँ ऊ अबि खुनै खुन छ उहाँ, हेर। ला मुत्यो ल, अब आज हाम्रो काम बिग्रियो। अब ऊ मुतीको नि काम बिग्रियो। ला फेरि कहाँ चाट्न आइरहेको छ, यसलाई हान त हो, यसलाई हान त हान। यो मुला फटा औ मुतेको नि छोड्दैन त हौ मुलाले, औ मुतेको नि छोड्दैन त हौ मुलाले।
यो होइन बात।
Hello guys, welcome back to my channel. म तपाईँहरूकै छोरा नाति साथी जे भन्ने पनि सागर तामाङ फेरि पनि नयाँ ब्लग लिएर उपस्थित भइसकेको छु। हामी चाहिँ अहिले परिवार नै सबैजना अमेरिकाको जू भ्रमण गर्न जाँदैछौँ। यो चाहिँ पेन्सिल्भेनिया राज्यको ह्यालिफ्याक्स भन्ने सहरमा पर्दछ। हाम्रो दुईटा गाडी जाँदैछौँ। अब तपाईँहरूलाई कस्तो, ओहो भ्यू पनि आइहाल्यो यहीँ। हामी डाँडाको टुप्पोमा आइसक्यौँ, यहाँबाट देख्न सक्नुहुन्छ भ्यू।
आमामा भन्नु त,
कत्रो घुमाएको अनि यो त डेन्जर घुमाइ भयो त हौ।
ड्राइभर त्यतिकै हुन्छ होइन।
आम्मा मै थरर भयो त यार, कस्तो खालको कुदायो तिमीले त यार आज गाडी।
आयो,
सो अब हामी चाहिँ
म नि उता हेरिरहेको थिएँ, कोही कहाँ आएको घुम्ने बाटो। अनि
घुमाउनु भने नि यो खालको अनि रोटी पोले यस्तो क्वाक्कै घुमाएपछि त अनि भिडियो गर्नु कि नगर्नु भनेको थिएँ नि त।
एक्सपिरियन्स त्यसले थाहा हुन्छ क्या।
अनि अब हामी पुग्नको लागि चाहिँ हामी बसेको सहरदेखि चाहिँ
कहीँ ढुकढुकी सामु
झन् भिडियो गर्ने मोबाइल झाऱ्यो।
लगभग आधी घन्टा जति लाग्छ र हामी 15 मिनट जति त हिँडिसक्यौँ। अब लगभग 15 मिनटमा हामी पुग्छौँ।
डराउँछ।
मौसमले चाहिँ साथ देला जस्तो लागिरहेको छैन, तर पनि अहिले हेर्दाखेरि चाहिँ यहाँनिर घामहरू देख्दैछु अगाडि।
आस देख्यो होइन, आस लाग्यो।
मौसमको आश लाग्यो, पानी छैन। यो चाहिँ एउटा ठुलो डाँडा छ, हामी त्यही डाँडाको ओह्रालो झर्दैछौँ।
सिन्धुलीको बाटो यस्तै छ हौ नि।
ठ्याक्कै सिन्धुलीको बाटो जस्तो रहेछ है।
यस्तो कहाँ कहाँ घुम्यो। प्यासेन्जर त के हो रिङ्गटा जाने भन्नु थाल्यो त,
पेसेन्टहरूले सबैले अनि रिङ्गाटा चल्यो भन्नु थालिसक्यो होइन।
कस्तो डेन्जर होला त होइन।
साँच्ची हात्ती छ कि छैन यहाँ? हात्ती चाहिँ छैन जस्तो लाग्छ नि।
हात्ती चाहिँ छैन होला।
अब हामी लास्ट टाइम जाँदाखेरि चाहिँ हात्ती थिएन, बा हात्ती ल्यायो होइन, तर यस्तो राम्रो छ ठाउँ चाहिँ, धेरै राम्रो ठाउँमा छ।
अब अहिले के के अपडेट गर्यो नि गाडी
अनि अरू चाहिँ भएभरको अरू जनावरहरू चाहिँ सबै छ है त्यहाँनिर, सबै जनावरहरू छ होइन।
धेरै जस्तो चाहिँ मृग छ। ओ यो नेपालको भैँसी पनि छ।
अनि नेपालको भैँसी पनि छ है त्यहाँ चाहिँ गाइस, नेपालको भैँसी पनि छ होइन।
त्यहाँ भन्छ त नेपालको बफेलो भनेर वाटर।
सो अरू चाहिँ सबै छ होइन, हात्ती चाहिँ देखेको थिइनँ लास्ट टाइम, यसपालि हेरौँ बा, यसपालि हात्ती पनि छ होइन।
झोलामा लगाइहाल्नु।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। यदि मेरो च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गरिदिनु होला र तपाईँलाई भिडियो कस्तो लाग्छ कमेन्ट पनि गर्दै गर्नु होला। त्यो त सबै सोल्लो रहेछ नि। आमामा, अब चाहिँ लगभग 5 मिनट छ होला हौ हामी पुग्नको लागि। यो चाहिँ ह्यालिफ्याक्स भन्छ यसलाई, यो ठाउँलाई चाहिँ।
अहिले चाहिँ मौसम पनि क्लियरै देख्दैछु। अब धेरै घाम लाग्नुभन्दा त बरु यतिको ठिकै हुन्छ शीतलमा।
यहाँ उहाँ रहेछ उजु।
औ जनावरहरू देख्न थाल्यो। ल आइपुगेछ, यही डाँडाको फेदमा छ है जू चाहिँ। अब हामी यहाँ कहाँबाट हो टर्न चाहिँ?
उहाँ उयो गाडी घुमेकोबाट
वा अहिले पो दामी मौसम भयो त हौ।
सबै त्यतै गइरहेको छ।
आज आइतबार होइन, सबै जान्छ नि,
अहिले त धेरै पो हुन्छ होला है।
भिडै पो होला हौ साँच्ची नै।
I think बस। ल्या यो गाडी त कता गएको?
ल अब हामी
यहाँ त
चाहिँ अहिले जूमा आइपुगिसक्यौँ। अब यहाँ चाहिँ टिकटहरू काट्ने होइन, इन्ट्रेन्स हो यो चाहिँ। सो अब हामी यहाँबाट टिकट काट्छौँ र भित्र जान्छौँ। ठुलो छ जू चाहिँ। ल तिमीलाई चाहिँ आज कुन जनावर हेर्नु मन परिरहेछ त?
त्यहाँ फिलिसको काट्दियो अरे।
काट्दै काट्दै
ए त्यसो भए म र आमाको म तिर्छु।
त्यसो गर्दा हुन्छ। कुन जनावर हेर्नु मन परेछ यहाँ भनिदेऊ न छिटो।
मलाई
फेभरेट जनावर, एनिमल?
चरा।
चरा। आमाहरू चाहिँ कुन आमा, कुन हेर्ने आमा?
अब हात्ती छैन।
म हेर्ने जनावर अब
मलाई पिकक मनपर्छ।
पिकक अरे भाउजूको चाहिँ हेर।
उहाँ लोथर्के कुत्रुके सबै हेर्ने।
ओह यहाँ अब टिकट काट्नुपर्छ।
यहीँ ल्याएर जोडा त हौ।
को यो?
यहाँ सोना।
केमा आएको?
दुईजना।
हाम्रो नि कार्ड चाहियो नि त।
त्यसो भए फिलिसको त लागेन रहेछ क्या हो।
के अरे? खै
2 वर्ष भन्यो नि त। तर एउटा एक एकवटा आमा र मेरो त्यो अहिले उयसमा
यहाँ बोकौँ न।
ल के छ अरे यो, कसरी अरे?
$21। जू मात्रै घुम्ने हो भने 11 रुपियाँ अरे।
ए त्यो सफारीमा चढ्ने चाहिँ $21
सफारी र उता जू नै
सबैलाई $21।
कम हो।
कम्बो। अब यहाँ हान्नु हामीलाई बाटो देखाउँछ नि कता भनेर।
के छ त? अब यहाँ रेडी छ है, हामीले कता लाने?
Hello.
Okay, so you guys are gonna be going up this way then, and then you're gonna go up the hill.
Straight?
Yeah, you're gonna go on the left side, and then you're gonna go up the hill, and it's gonna take you to the handicap section.
Okay. Uh-huh. Alright, thank you.
Okay thanks. त्यो अस्तिकै ठाउँमा हो।
अस्तिकोमै रह। म त
अब हामी यसमा पनि चढ्ने अहिले।
जूभित्रै पो छिर्नु दियो होला भनेको त। हाम्रै गाडी पो लानिदिन्छ होला भनेको त।
2 वर्षभन्दा
पहिला त हामीलाई यहाँ राखेको थियो नि। यहाँ
2
कहाँ?
राखेको थियो, यहाँ।
वर्षभन्दा मुनिकोलाई चाहिँ
फ्री।
फ्री।
ल पार्किङ लटमा पनि आइसक्यौँ।
अरू बेला आज
खोइ साल ए
कहाँ छ? अलिक पर राख ल यहाँ।
यहाँ त हामी सफारीमा चढ्नु पाउँदैन नि।
किन पाउँदैन?
बोलाइरह मलाई। पाउँछ है?
होइन, उता माथिल्लोपट्टि अहिले आएर मात्रै पाउँछ।
अब तपाईँहरूको बालबच्चाहरू चाहिँ 2 वर्षदेखि मुनिको छ भने कम्प्लिटली फ्री। अनि यदि तपाईँहरू चाहिँ सफारीमा चढेर होइन भ्रमण गर्न चाहनुहुन्छ र हिँडेर सबै हेर्न चाहनुहुन्छ भने कम्बो चाहिँ $21 हो।
Wow, peacock. साइना।
पिकक सुरुमै पिकक यहाँ छेउमा बसिरहेको,
फ्याङच्याङ।
कति राम्रो छ है। यो साइड चाहिँ अहिले हिँडेर घुम्ने ठाउँ हो होइन, यता जनावरहरू छ। अब हामी चाहिँ अब यो मेन इन्ट्रेन्स सफारी स्टेसन इन्ट्रेन्सबाट जान्छौँ र सफारीमा चढेर भ्रमण गर्छौँ। अब हामी चढ्ने चाहिँ यही होइन त, लगभग अब यसमा चाहिँ अटिँदैन होला, यति सबै जाँदाखेरि अर्को आउने सफारीमा चाहिँ हामी ठ्याक्कै फिट हुन्छ होला होइन।
ओ
पहिला चाहिँ यो छाता पनि थिएन, अहिले चाहिँ छाता पनि लगाइदिएछ सफारीमा।
कान्छा के हो, घोडा पाइन्छ यहाँ?
घोडा पाइन्छ नि।
त्यसो चढेर हिँड्ने हो है क्या?
घोडा त साँच्ची कुन साइडमा पो हो?
घोडा त छ र?
खोइ कुन त? मसँग चाहिँ होइन मेरो मुटुको मेरो सबैभन्दा नजिकको मित्र आइत सर हुनुहुन्छ मेरो साथमा चाहिँ होइन। आज हामी यहाँ जूमा आएका छौँ। आइत सरको चाहिँ तेस्रो चोटि, थर्ड टाइम कि फोर्थ टाइम हो यो?
फोर्थ टाइम हो।
फोर्थ टाइम अरे। मेरो चाहिँ I think मेरो थर्ड टाइम हो। सो उहाँ आइत सर चाहिँ मेरो चाहिँ सबैभन्दा नजिकको साथी हो होइन, तर हाम्रो भेटघाट नभएको 2 महिना भइसकेको थियो।
सँगै 2 महिना होइन, 2 महिना भइसक्यो।
हो,
तर अब आइत सरको एउटा व्यस्तताले गर्दाखेरि अलिकति हाम्रो भेटघाट भएको थिएन।
व्यस्त होइन त्यो अब।
हाम्रो सबै कुरा मिल्छ, हाम्रो सबै कुरा नमिल्ने भनेको एउटै, हामी रियल र बार्सा, म चाहिँ रियलको ऊ बार्साको, त्यसमा मात्रै कहिलेकाहीँ एकछिन ग्याप हुँदाखेरि मात्रै नमिल्ने हो।
अँ
अरू कुरा भनेको सबै मिल्छ। हामी चाहिँ धेरै नजिकको मान्छे हो। अब तपाईँहरूले अगाडि अगाडिको भिडियोमा पनि देख्नु भएको होला आइत सरलाई, तर किन यति धेरै पछाडि आइत सर हराउनु भयो, यत्रो ग्याप केमा भयो भनेर सोध्नु भयो होला।
अँ
भिडियोमा नि आइत सर नआएको लगभग 5-6 महिना भयो, तर हाम्रो भेट्न आएको चाहिँ लगभग 2 महिना भयो क्या। सो तर लगभग 2 महिना प्लसै भयो नि।
2 महिना बढी होला। अँ
अब शासनले त अनि सोधै सोधै गरेर आएको थियो। अनि did you miss आइत uncle?
Yes.
ऊ अनि उसले त यस भन्नु ढाँट्दैन नि त नानीहरूले।
हो, होइन मैले पनि सुनेको थिएँ होइन, अनि दासरले भन्दाखेरि
सो सो जे होस्, आज धेरै पछाडि भेट्दाखेरि चाहिँ होइन खुसी लागिरहेछ।
ए I miss you.
अनि आइत सरलाई चाहिँ यहाँ विशेष गरी कुन जनावर हेर्नु मन परिरहेको छ यहाँनिर आज?
म चाहिँ बाघ बाघ।
फेभरेट बाघ?
अँ
तर लायन पनि छ नि यहाँ होइन?
ए अँ दुइटै हेर्ने हो नि।
ठिक छ ठिक छ। अब म चाहिँ अब मलाई चाहिँ सबै मनपर्छ।
तर म आउँदाखेरि चाहिँ यहाँ बाघहरू र भालु चाहिँ हेरिनँ होइन, तर यता यो एरियातिर मात्रै हेरेको खास चाहिँ, यता चाहिँ गएको छैन बाघहरू भालु भएकोतिर चाहिँ।
अब लास्ट टाइम चाहिँ आउँदा हात्ती थिएन, यस त आइत सरहरू आउँदा हात्ती सर देख्यो?
मैले हात्तीतिर चाहिँ गएको छैन, होइन देखेको छुइनँ मैले।
ए भनेपछि हात्ती आएको रहेनछ।
जस्ट यता मात्रै घुमेको क्या, यो एरिया गाडीमा मात्रै।
ए अब यहाँबाट चाहिँ नि मान्छेहरू टेकअफ भइरहनु भएको छ। अब हामी लगभग त्यसमै अट्छौँ। खोइ अघिको एउटा खाली गयो क्या, खाली नै।
यहाँ चाहिँ लास्ट गफ दिन्छ।
ए यो ड्राइभरले
आम्मामा कथै भनेर मात्रै अनि छोड्छ नि त।
अब यसमा हाम्रो पालो आउँछ होला। यो देखाइदेऊ त यसमा। यसमा चाहिँ अब हामी हाम्रो पालो आउँछ होला। त्यस पछाडि पछाडि नै आइरहेको छ अरू पनि, कि त्यो चाहिँ जान्छ हौ त्यो एमटी चाहिँ।
ए उनीहरूलाई आउँछ होला।
सुँगुरले यस्तो घुर्दो रहेछ नि यो अस्ट्रिचले।
That sounds like a bus.
ल अब चाहिँ हामी बसमा चढ्दैछौँ सफारीमा।
See? The ostrich let us go.
हेरौँ।
Okay.
Four of us. Hi. How long is the tour?
Hello. About 45 minutes.
45 minutes.
Yep.
45 minutes लाग्छ अरे गाइस।
All right.
ल
Climb up on there.
हामी
यहाँ बस्नु न तपाईँ।
अगाडि होइन, ऊ आइतको अगाडि बस्छु म।
म पनि आइसकेको
ल
होस्, यहाँ कान्छा बस्नु अहिले, बस यहाँ।
शासन लु बस बस बस। ल है हामी चढिसक्यौँ। ल
This is the best.
Barb, I'm going to be your tour guide and bus driver today. Now, before we leave the station, I just got to say, when the bus is moving, please stay in your seats. But the minute I stop, you can stand up, move side to side, take pictures, feed the animals, pet the animals, but just don't come past these two front seats. All right, who's ready to see some wild animals?
Yeah, let's go. ल
This is take photos.
चस्मा लाउनु न। पहिलाको हेर्नु चाहिँ अहिले शीतल छ नि।
शीतल छ है अहिले चाहिँ।
Oh, look at the ostrich.
All right, guys, up here we are going to see some rhea birds. These are the gray ones and the white ones. Now you're going to see their babies. The females actually lay the eggs, like usual.
Bro, how am I supposed to see everything?
She lays one egg every 3 days. But after she lays those eggs, she's going to leave that nest. And the males are the ones that are going to lay on that nest anywhere from 30 to 40 days, or until those eggs hatch, even after they hatch. The males are the ones that are going to raise those babies, and they call that a daddy daycare. So that's what you see right there. That are two males, and that's their daddy daycare.
Oh. I did not hear what they said. Apple!
यहाँ रोक्छ जस्तो लागेको छ हौ मलाई यहाँ देखाउनु हो।
All right, we are going to head up there. I do see some llamas are waiting for us up there. So let's go visit.
पहिला त यता लान्थ्यो, उल्टो लानु थाल्यो थाल त होइन, उता पो लान्थ्यो त, अनि यताबाट निकाल्थ्यो पो त।
यतै लान्थ्यो, यतै लान्थ्यो। ए अनि
कि के हो कि मैले भेट्थेँ?
यहाँ चित्ता बाघ
अँ, सबै नयाँ रहेछ। आमा हो, लु के हो गाइस, यो के हो?
घोडा भनेको गधा पो त।
लु भन्नु है, के हो यो? कुन जनावर हो यो? गधा हो?
होइन, लामा।
लामा?
And these are our llamas. We're going to stop up here with these guys.
त्यो होइन, उयो के भनेको मैले
ए।
गधा होइन नि त।
Also take notice to their upper lips. Their upper lips are split in half. That also, has anyone ever been spit on or seen a llama spit?
उता पनि छ। आइज sir. लामा भन्छ त अनि यो त।
खोइ लामा हो कि
It is actually projectile vomit, guys.
ना ना।
If he wanted to. They have never spit on anyone on my bus, ever.
oh यो
They know where they get the good
खोइ मलाई
यो यो जनावर नेपालमा पाउँछ होला?
snacks from. They're not going to chance it.
खोइ थाहा भएन म, खोइ थाहा भएन त मलाई।
नेपालमा हुन्छ यस्तो?
They are not going to chance it.
अनि चर्खा पहिला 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 चर्खा उन बार्दा त यसकै भुत लाग्छ त यो त अनि।
भेडा जस्तो, भेडा जस्तो होइन।
त के छ अरे यहाँ पनि?
On it's open until the park closes. I think they have one more feeding time at 4 o'clock, but if you miss that feeding time, no worries, that observation deck is open all day.
A
All right, we are going to move up with these donkeys.
गधा नै हो र? कुन हो गधा चाहिँ? ए उयो चाहिँ गधा अरे। ए ल ल ल, चल्यो चल्यो चल्यो। ल ओ यो चाहिँ नहोला है गधा चाहिँ। ल ल ल ल, गधा अगाडि छ है, गधा अगाडि छ यहाँ। हेर्नु कति छ गधा यहाँ। आमामामामामामा,
बोला।
ऊ आयो गधा आयो।
Poitou donkey. They are native of France.
I don't see the donkey.
They are the largest in the donkey breed.
खोइ कहाँ छ डङ्की खोइ?
Now, Poitou donkeys were nearly extinct with the invention of the automobile.
See all the way right there in the mud?
They were no longer needed to pull equipment or machinery, but with great conservation efforts, their numbers are growing again, and they are found mainly in zoos such as ours.
Is it in the mud? Is it in the mud? Yeah.
Here they come. They're coming back up. Now, we do have two new baby donkeys. One's a boy and one's a girl. But as for the adults, we do have one male. The males are called Jacks, and the females are called Jennies. Now, if these guys were out in the wild, their hair would be down to the ground, and it would resemble dreadlocks.
उयो ठुल्ठुलो सिङ भएको चाहिँ के हो? होइन उयो ठुलो ठुलो हाइल्यान्ड काउ अरे।
Also known as a hippie cow, but his name is Duncan.
Happy cow.
We'll talk about them. Those are our Watusi up there. We'll talk about them, guys. So the hippie cow.
आउनु। ऊ गधा आयो लु। गधा चाहिँ अब धेरै सुनेको शब्द हो, तर यहाँ म हातले छुनु खोजिरहेको छु है गधालाई।
All right, we're going to pull up just a little bit. We're going to go straight here.
ऊ यता यता ऊ आइज यहाँ आउनु। ओए के हो यो त अनि? आम्मा हो।
All right, guys. Now that big guy standing there, that is Tex. He's our only long. His horn span is 7.5 feet. The record horn span is 10 feet 9 inches. Now, longhorns do not originate from the U.S. They were brought over from Spain way back in 1541 by an explorer named Coronado. When he finished gathering all his goods and riches, there was no more room for the cattle.
They bought that from Spain. No, the animal.
He left them here, thinking they were going to die off, when surprisingly they fight with them. Those are our Watusi cattle. Now, a Watusi horn can get 6 feet in length and 17 inches in diameter. Now, over in Africa, during a special ceremony, the tribe are going to stab a Watusi in their jugular, not to kill, make a blood pudding and serve it to the rest of the family.
आम्मा हो।
Now, a Watusi is not used for meat. They are a status symbol only. The more a chief owns, the wealthier he is.
नेपालीमा चाहिँ के भन्छ होला यसलाई?
खोइ थाहा भएन त म।
And then
के भन्छ मलाई त थाहा छैन।
एउटा फोटो पनि खिच त। आइज सर।
also over here, this big guy, he is
यसको त त्यो
भुत्लाले होला हौ त्यो।
Junior. He's one of our bulls. He's our male.
Bulls अरे, बुल। ओ मेल अरे। ओए आयो आयो यहाँ।
He is handsome, isn't he?
ओए
Now, a bison can run about 40 miles an hour, where those rhea birds that we have been talking about can only run about 30 miles an hour.
केही गर्दैन त, माया गर्नु।
Also, a bison is known to graze Anywhere from 10 to 13 hours a day.
ल्याउनु यता।
ओए
Whoa! You saw a tail move? What is that?
All right, let's just pull up a couple more feet and we'll talk with our yak.
यसको चाहिँ भुत्ला काटेको जस्तो मलाई ऊ हेर्नु।
होइन, बुढो भएर झरेको होला।
ऊ होइन, यसको नि छैन त आधी। अनि भुत्ला भुत्ला
हुन्छ। ए त्यो आधी मात्रै छ त हो।
ओ यस्तै हो कि काटेको हो यो भुत्ला चाहिँ? जिउमा आधी मात्रै छ त। अनि यसको नि आधी मात्रै छ हो।
आधी मात्रै हुन्छ हौ।
On their back, they use their backs to carry their goods. Now also, yak fur made it to the big screen, if you all remember Chewbacca from Star Wars and the Grinch with Jim Carrey.
याक नि याक। ऊ यहाँ
They made both of those costumes out of yak fur.
Uno Gauden. Uno Gauden.
And then those black and white one and the brown and white one, those are two of our Brahman cattle.
नेपालमा त याक टन्नै छ त। अनि देखेँ नेपालमा याक पश्चिमतिर काम गर्दाखेरि त अनि
They are native of India.
यहाँ भन्दा उयो होइन, उयो यस्तै हो।
याक
ए अँ देखेको
Now, they do put off an oily secretion through their
नेपालमा छ टन्नै।
Nepal.
skin. Also, if you could see the hump on their back, that acts like an air conditioner.
आम्मा हो। How many feet the horn?
His horns are 7.5 feet. So when he comes up to the side, please be careful
आम्मा 7.5 feet अरे।
तिमी भन्दा अर्को रहेछ त।
where those horns are. He has no idea. The record horn span is 10 feet 9 inches. His are only 7.5.
आम्मा हो। ए यो यसको चाहिँ नि
He's handsome though, isn't he? He really likes the back of his head scratched.
ओए
You scared to check?
Guys, यो यसको सिङ चाहिँ 7.5 फिट छ अरे। मभन्दा अग्लो रहेछ। यो जोडेर होला नि, दुईवटा जोडेर।
So long.
आम्मा हो। शासन 7.5 feet.
How much is that? How much is that?
7.5. It's taller than me.
What?
I'm going to pull up here a little bit. Up here are our eland.
I'm just
ला मुत्यो ल, अब आज हाम्रो काम बिग्रियो। अब ऊ मुतीको नि काम बिग्रियो। ला फेरि कहाँ चाट्न आइरहेको छ? यसलाई हान त हो, यसलाई हान त हान। यो मुला फटा हौ, मुतेको नि छोड्दैन त हौ मुलाले।
You see that little thing laying out there on the right? That's a baby eland. They are the largest in the antelope family. These guys do not run very fast at all, but they have the ability to jump 6 feet straight up in the air from a standstill.
यो चाहिँ होइन, मलाई थाहा भएन यो भर्खर
Where is the eland?
ऊ कति
Now you can see their horns. Those horns can get 3 feet high, and the spirals in their horns are going to indicate their age.
भिडियोमा
The more spirals, the older they are.
मलाई के थाहा।
नेपालीमा इङ्ग्लिसमा चाहिँ इलेन भन्छ होइन, नेपालीमा चाहिँ के भन्छ त लु भन्नु त यो जनावरलाई?
These guys are so pretty. They are not an aggressive animal. They like to be in a herd just
थाहा भएन हौ।
कस्तो सिङ घुमेको हौ।
themselves. If they do sense danger, they are going to make a barking or gruffing sound.
डाउ त्यो हो जस्तो लाग्यो, यस्तो त्यो धर्का थियो नि त।
चितल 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 त यो होइन नि।
कहाँ यो त टाटब्याङ नै हुन्छ त।
चितल त
अनि यस्तो यस्तो धर्का त्यो यस्तो लाग्यो त्यो वनमा नि नेपालमा।
त्यस्तो होइन, अर्को होला।
चितल त होइन नि।
यो अर्कै हो, हुन त अफ्रिकाबाट ल्याएको भन्छ।
चितल त ऊ मृग जस्तो हुन्छ, अलिक ठुलो हुन्छ।
यो त सबै अफ्रिका होला। यो त गाई गोरु जस्तै छ।
हामीले त्यो उयो चाहिँ लिएर
All right, we're just going to pull around this turn.
यसको सिङले भेट्यो।
उयो छ नि यो मकै बारीको यो
You're going to notice a lot of dead trees laying
अँ
बाटो हो, लान्थ्यो यता।
around. Very pointy. Just be careful, guys.
जरायो गाइस, जरायो जरायो होइन र यो त?
अँ
यो त जरायो होइन र?
अँ हौ।
So these are North American elk.
Elk.
They are the second largest in the deer family. Are done growing. They have already shed the velvet. So now here in the next couple of weeks will become their rut or mating season. Biggest males, the bulls, are going to fight and spar each other. They do that to win the honors of mating with the females in the... I don't think it'll work.
मृग मध्येबाट
Also, the inside corner of their eyes at the pheromone.
सबैभन्दा गाई गोरु जत्रो छ अनि नि
यो भन ठुल्ठुलो हुन्छ अरे त।
Now, all of those animals that we just saw on top of the hill, they have horns.
second ठुलो अरे सबैभन्दा मृग।
Up here on the left, down in that hollow, that is one of two of our water sources.
Left.
Just so this park is made up of 200 acres. 150 of it is for the safari animals. The other 50 is for the walk-around park. Inside that park, you're going to find a museum, and that will give you a detailed history about the founder, J.R.
Just a little sampling of that. About 62 years ago, JR took a road trip down to Kansas with two of his buddies.
त्यो त अघि गएकै ठाउँ होइन र?
They brought back 7 different kind of animals. They had baby bison, they had baby bobcat, still own and operate the park today, as well as a few of their grandchildren.
ए, यता सारेको हो कि क्या हो?
When you are down in that park, if you see those peacocks, they're here because they were Polly's favorite bird.
यता पो लग्यो, यो त फर्स्ट टाइम नि।
भर्खर ओपन गरेको अरे हौ। त्यही भएर उता बफेलो यता छ होला सारेको। खोइ के गर्नुमा?
अब भरे यहाँबाट निस्क्यो।
Now this area that we're in is part of the original route that JR used to drive on. They just reopened it last year after being closed for so long. So it is going to be really thick, especially when we come back down and go up through that hollow. Now over here on the right is that white-tailed deer enclosure. I hope we see some.
यहाँ छ।
Oh, down there there's some standing. And remember the ones with oh, up on top of the hill you're going to see some buck, or the males are up there.
ए मृग सारेछ।
They have the antlers.
Sasan, you see deer?
Yeah. I see it all there right there. We're passing like 200 or 300.
बस्दै के
500 feet away from the deer. Oh my God, it's bumpy in here.
So if we see any deer, down there is another daddy daycare. You can see the little chicks right at the back end of him.
के हो त्यसो नाम त्यहाँ बराको?
अस्ट्रिच हौ, बाउले टेक केयर गरिरहेको डे केयर बाउको।
अस्ट्रिच अरे।
So up here on the hill are going to be some fallow deer. These are the males. Now this time of the year, the females and males are in separate herds. That's because the females are off giving birth. They help raise each other's babies. And then all the males are in what they call a bachelor herd. These guys also have antlers. Their antlers are still in their velvet. They're starting to shed. So you might see some blood, and the blood is perfectly normal.
सेतो मृगहरू
Now these guys on the right-hand side are some of our elk, and that first one was
Guys, तपाईँहरूलाई धेरै मृग हेर्नु मन परेछ, यहाँ आउनुहोस्, यहाँ कति चाहिँ हेर्ने मृग ल।
there's blood involved, but that will dry up.
आमामामामामा,
सेतो मृग पनि रहेछ नि,
सेतो मृग पनि रहेछ यार।
कालो पनि रहेछ।
Now out there laying in the middle, you're going to see some people or some animals that are trying to camouflage themselves as fallow deer. Right in the middle, I see 3 baby elk, and the 2 females are laying there. And there's also some young males. You can see their antlers are much smaller. But right here in front of us are some 3 baby 4 brown ones.
उताको साइडमा थियो, अलिक ठाउँ किचरिका भनेर खुल्ला मैदानमै ल्याइदिएछ अहिले चाहिँ।
And then we have 1 white baby elk.
ए बिचरा यो यसको हेर उहाँ कसले हानेछ।
They are also not albino, our elk. They're just leucistic. They're born with that rare gene that makes them white.
अँ त्यो मृग मृगै झगडा परेर होला नि, लडेर।
अनि त लडेर नि
हेर उहाँ ऊ अबि खुनै खुन छ उहाँ, हेर देखाइदेऊ त त्यो सिङमा कत्रो सेतो मृग आयो।
लडेर
आमामामामा बिचरा
ना।
होला त के भन्छ भनेर सोध्न
कति पनि पर्दैन थियो होला।
White baby laying with its back towards us here. That's our white baby elk.
ल्याउनु भयो भने यसो खाँदा छुनु पनि पाउँथ्यो नि त मजाले, आउँथ्यो छेउमा क्या।
So right there is 4, and then the fifth one is over here. So we're still missing one more brown elk of a little baby somewhere.
यो चाहिँ मृग होला यो टाढो।
But as you can see, the male fallow deer, so the way that you would measure to get a buck, to get a trophy.
ए अहिले मलाई थाहा भयो, वनमा हो यो। तिमीले त्यो हामा थियो नि बाउ,
All right,
तर यो त मृगै हो नि।
त्यो
whitetail are taking advantage of that 12 acres. I barely see any.
अब यता लान्छ जस्तो
They really blend in with that grass. That grass is pretty high.
Oh my God, is this gonna go forever?
लग्यो फेरि लग्यो। अब
One ride takes this long?
So now this is our Big Woods. They just reopened it last year.
Big one.
It was closed for a long time. It's our second water source just for the safari animals.
Are the tree bald?
Usually on hot, hot summer days,
यहाँ।
मैले त्यो
Why
I thought you said black.
deers हेर हौ कति धेरै रहेछ, मजाले बसिरहेको छ। यिनीहरू चाहिँ अलिक चिसोमा बस्ने खालको रहेछ क्या।
These are our Asian water buffalo. Now you see what they're doing right now? That is what they do all day long. They do not move out of that spot. The reason that they like the mud is because they do sunburn like we do. So they're going to lay in there, they're going to splash that mud up on their back, and it creates a thick coat similar to sunscreen, like we would use sunscreen. It also helps repel insects. Now, a water buffalo is famous for their milk. They do produce a very high fat content of milk, and in turn, that's going to make the best mozzarella cheese in the world. Now, if they were standing up, I could point out their hooves. Their hooves are extra, extra wide. That's so when they are walking in that mud in the water, they're not going to sink down as deeply. It's kind of like a snowshoe, but for the mud. And that little white one on the bank, that's a new baby. He's about 15 days old. I don't know if it's a he or a she. I just keep calling it a he, but it's so cute, whatever it is. In my next life, I want to be a water buffalo because that looks fun. Just laying there all day long.
I think
Look how relaxing it is.
which country they brought from? Nepal? I heard because last time they said Nepal.
You know, I don't really know that. That could be. That could very well be, but I don't know.
पहिला पहिला त नेपालको बफेलो भन्थ्यो,
But that is a good animal to be. That's going to be me someday in my next life.
उसलाई अलिक थाहा रहेन रहेछ। हुन त अब नेपाल पनि एसियन त एसियन हो कि, कन्ट्री त अब नेपालबाट ल्याएको भन्थ्यो लास्ट टाइम चाहिँ। हेर्नु नि मकै बारी के छ यता चाहिँ अब। आमा
नपाले दादा हावाले विन्डले उडाउँछ है।
Okay, but I put on
लु यहाँबाट भ्यू गर्नु
Meat does not come from any of our bison here at the park.
You scared of tiger?
It does come from a farm in Canada, but it is healthier for you than beef.
I want to see the tiger so bad. So bad it's gonna bite you.
Now, the reason I like stopping up here is because I want to say thank you to everyone for coming out today. This park is not state or federally funded. It does stay alive because great people like you come to visit us from the bottom of my heart. But the animals here have never talked back to me or given me sass.
hello भनौँ न,
So I really enjoy it here.
उता उता यहाँ क्यामेरामा हेरेर
And school starts Tuesday. I'm so sad.
भन्नु न हेलो।
But I'll still be here on weekends.
ल हामी चाहिँ
How do you guys like our canopies? Aren't they great? Oh my word. Last year only 3 of the buses had the canopies on. This year they all, whoa, they all have them on.
अहिले चाहिँ हामी टपमा छौँ कि यहाँ। यो चाहिँ सबैभन्दा हाइएस्ट पोइन्ट हो अरे। हेर्नु न यति राम्रो ठाउँ छ यहाँनिर। यता आइत सरले अब एउटा क्वेसन सोधिहाल्नु पऱ्यो,
भ्यू चाहिँ दामी छ यहाँ।
All right, let's get you back down over that hill.
कुन सबैभन्दा धेर चाहिँ कुन जनावर मन पऱ्यो त?
I do ask that you check your seats before you get off the bus.
मलाई चाहिँ मृग।
I have already
मृगै
अँ
found things like credit cards, cell phones, wallets.
पाल्नु पाउनु भए त पालिन्थ्यो होला नि त।
ए अँ, घरमै लगेर।
Don't forget your small children.
हाम्रो घर पछाडि जङ्गल छ नि त,
If you have any of your own
बारेर
जङ्गलमा बेरा बाँधेर चाहिँ।
trash, just take it with you. There's plenty of trash cans when you get off the bus.
कि बेलुकै भुटुवा कराईमा।
होइन, खाँदिनँ म त, मिठो लाग्दैन मलाई।
There is also hand sanitizer on the poles as you're exiting the bus.
ल हामी अब लगभग घुमिसकेको नै होला अब एक।
I will.
ल हामी चाहिँ
I will, but
स्टेसनमा आइपुग्यौँ।
हिँडेर अब
हाम्रो पालो सकियो, अब यहाँ अरूको पालो। सबैजना यहाँ लाइनमा रेडी भएर बसिरहनु भएको छ।
All right, guys, let me get the gate really quick. Be careful getting off the bus, and thanks again.
Thank you. हामी चाहिँ अहिले जू भ्रमण गर्ने क्रममा छौँ। लगभग हामीले आधी जति चाहिँ घुमिसक्यौँ, सफारीको यात्रा पनि गऱ्यौँ, हेरिसक्यौँ। अब तपाईँहरूलाई चाहिँ हामी के देखाउन जाँदैछौँ भने यहाँ सिंह र जिराफ, सिंह र जिराफ होइन त सर?
हो।
लु लु जाउँ त त्यसो भने।
यता जू भन्दाखेरि गोलै इन्ट्रेस्ट भइरह।
ए वन बिरालो, ओए ल वन बिरालो चाहिँ पहिलोचोटि देखेँ।
अँ
खोइ त अनि
अँ छैन,
आम्मा हो, सानो नहुँदो रहेछ त नि। अह फर्केन, रिसाएछ
मायाले बोलाउनु नि हौ।
मायाले। प्रणाम।
ए म यहाँ छु।
ए के गर्छ अनि मायाले भनेको होइन अनि।
उयो रहेछ। ए बिरालो
ए यो रहेछ, यो वन बिरालो त भन्छ होला नि त नेपालीमा होइन। फर्केन, रिसाएछ।
अनुहार कस्तो देख्छ?
सेतो मजुर हो है क्या।
ल के हो यो?
ए आमा कति राम्रो हौ।
लुइचे अरे, लुइचे।
के
आमा कति मजाको लुइचे हौ।
यो चाहिँ क्या दामी हो, भाले चाहिँ दामी रहेछ।
हेलो लुइचे चाहिँ।
दुईटा भन्दै त एउटा मात्रै देख्छु त, खोइ अर्को खोइ।
उयो उयो छ त, ऊ छेउमै त्यसको।
ए यही रहेछ, ऊ यहाँ पनि छ।
ए यहाँ पनि रहेछ त अनि।
हुँदैन छ यो।
गाइस हेर्नुहोस् न कस्तो कलरफुल लुइचे। लुइचे त होला नि होइन यो? के हो त
त्यो फोटोमा हेर्नु न हौ।
नेपालीमा के भन्छ त?
त्यो फोटोमा हेर्नु न मम्मी, त्यो फोटोमा हेर्नु न
लुइचे नै हो आमा। कति सुन्दर नि हेर्नु न आमामामा।
मम्मी।
लगभग हामी जिराफ र सिंहको ठाउँमा आउँदैछौँ। यता हो, यहाँ माथि राखिएको छ। खोइ ठोटरी, ए ठोटरी, ए आमामा काठमाथि बसिरहेको छ त।
आमा झ्याप्पै रहेछ।
ए काठ अरे, ऊ दाउरामाथि।
आमा हो तर
वेट
ऊ
ऊ ठोटरी,
टोटल टाउन भन न।
ठोटरीको फ्यामिली।
पानी
के हो यो चाहिँ खासै चाहिँ के हो?
त्यो हटक जस्तै देख्छ कि टोक्यो भने नि के आउँछ?
किरा हुन्छ खाएको तिमीले अनि?
थाहा छैन। अँ, मैले युट्युबमा देखेको थियो।
ए युट्युबमा देखेको?
अँ,
ए हो।
हुनु चाहिँ हटडग जस्तै रहे। हेर्नु त।
च्याप्नुपर्छ अनि हेर्नुपर्छ के छ त।
जाने टोक्नु।
खानु चाहिँ खानु मिल्छ यसलाई?
अँ,
मिल्दैन? भनेपछि तिमीले चाहिँ सबै युट्युबमा हेरेर चाल पाएको हो? ठिक छ ठिक छ।
Come on, let's go.
हेर्नु न, त्यो गुड जस्तै देख्छ, गुड जस्तै देख्छ।
के जस्तो गु जस्तो देख्छ?
अँ,
होइन होला हौ।
हेर्नु न अनि फेरि।
Let's go.
ल अब हामी माथि जानुपर्छ।
6 बजी बन्द हुन्छ।
के अरे त्यो
साइनालाई सोध्नु त ल भन्नु त।
साइना यहाँ आउनु त। खोइ नानी बोकेर हिँडेको त्यसले? ओए के रहेछ यो जनावरको नाम चाहिँ?
धमिरा मान्छ।
नेपालीमा चाहिँ के भन्छ होला यसलाई होइन? मैले चाहिँ फर्स्ट टाइम देखेको यो जनावर चाहिँ।
कति लामो न
इङ्ग्लिसमा चाहिँ एन्टिटर भन्ने के भने जस्तो लागेको छ होइन, मैले यहाँ देखेँ पनि। तर के हो नेपालीमा चाहिँ के भन्छ, कस्तो खालको जनावर हो यो त? अनि पहिला थिएन यहाँनिर यो जुमा यो।
यता आएको थिएनौँ हामी।
आज चाहिँ अचम्मको जनावर देखियो है, पहिलोचोटि, यो कहिले नदेखेको।
फेरि कति कुदेको यो त ल।
फर्स्ट टाइम बच्चा बोकेर कुदिरहेको छ हेर्नु न, कहिले देखेको थिइनँ मैले यो जनावर चाहिँ। जे होस् यो अमेरिकाको ह्यालिफ्याक्स जूमा चाहिँ यो जनावर पनि देखियो होइन। अब हेर्नु न थुतुना हेर्नु नि, आमा हौ, उहाँ हेर्न थुतुना।
साह्रै रकरके रहेछ हौ यो।
नानी बोकेछ अरे, ऊ नानी सानो नानी बोकिरहेको रहेछ हेर्नु त ऊ हो। ओ my God. ल गाइस, तपाईँहरूले यो जनावर देख्नु भएको छ अथवा यो जनावरलाई नेपालीमा के भन्छ थाहा छ भने चाहिँ कमेन्ट गर्नु होला है। ल दुम्सीको खोइ त अनि अनुहारै छैन त अनि। आम्मा हो, दुम्सी दुम्सी भनेको सुनेको होइन, आज चाहिँ यहाँ आफूले विटनेस गर्न पाइयो, देख्न पाइयो। तर यो दुम्सीको अनुहार पो के हो, रिसाइरहेको छ है क्या यो दुम्सी त हौ, अनुहारै देखाउँदैन त अनि कतापट्टि छ? अब मैले यो दुम्सी त अलिक सानो पो हुन्छ होला भनेर सोचिरहेको थिएँ अनि। आमा यसले त के के पो काम बिगार्छ अरे आमा,
घोचेर मार्छ त्यसको काँडा।
काँटाले घोचेरै मार्छ, बाघलाई जित्छ। ओए ए यहाँ रहेछ नि त काँडा, यस्तो काँडाले हान्छ।
यो सबै काँडा, यो मसिनो पनि काँडा, यो थुतुना काँडा।
फाइनली हामी चाहिँ हिँड्दै हिँड्दै माथि टपमा आइसक्यौँ। अब चाहिँ प्रतीक्षाको फल हामीले पाइसकेको छौँ, हामी आइसकेको छौँ यहाँ सिंह हेर्नको लागि।
हेर्नु होला यो अमेरिकाको ह्यालिफ्याक्स जूको सिंह। आमा यो तर अलिक लुते रहेछ नि हो।
टाउको छैन न।
आमा गाइस म तपाईँहरूलाई अर्को पनि देखाउँछु ल, यता लिएर आऊ त क्यामेरा। हो
आमामा यहाँ हाल्नु न।
एउटा उहाँ माथि रहेछ मम्मी, एउटा उहाँ माथि रहेछ,
अबुई क्या डेन्जर देख्छ त हौ।
एउटा उहाँ माथि छ, उहाँ माथि छ एउटा।
गाइस अब चाहिँ म जिराफ हेर्ने ठाउँमा आइसकेको छु। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ। म अलिक नजिक जान्छु, तपाईँहरूलाई म राम्ररी जिराफ देखाउँछु यहाँनिर। वाउ, हेर हेर, I think यो लाइन चाहिँ उनीहरूले यो जिराफलाई अहिले खुवाउने टाइम भएको छ अरे। ओ हेर त्यो नानी त्यहाँ गएछ। आमा हो, ए अहिले चाहिँ नि यहाँनिर यो किनेर चाहिँ जिराफलाई चाहिँ खुवाउने लाइन रहेछ क्या। यहाँबाट किनेर गएर चाहिँ यहाँनिर फिडिङ टाइम 4 बजी भन्दा ठ्याक्कै 4 बजे नि त। ओके, तर अब हामी चाहिँ wow, look at them, wow, ला गयो। कति लामो घाँटी हेर न, आम्मा पर पर त्यहाँ परबाट भेटिरहेको छ त्यहाँसम्म। आयो लुक लुक, ए लुक जिराफ नेक, वा
Like a unicorn.
हेर्नु, आम्मामा जिराफ जिराफ।
के छ र अरू पनि?
हेर्नु जिराफले कसरी
Do you want to try? Yeah, we did. Thank you.
यति नजिकबाट चाहिँ फर्स्ट टाइम मैले अवलोकन गर्दैछु क्या जिराफलाई। हेर्नु न, यहीँ छ, मेरै छेउमा छ होइन। गयो गयो, कति राम्रो नि। यता अरू पनि छ पर देखाइदिउ न। हो
तिनवटा छ नि।
उता एउटा होइन कि के उता ए त्यहाँ यता।
That doesn't want to eat.
She doesn't. She hasn't taken any of the food.
She's
आयो अर्को जिराफ पो हेरिरहनु खालको हुँदो रहेछ यार। आमामामा, अब हामी यहाँबाट फेरि पार्किङ स्टेसनसम्म जाँदैछौँ।
के भन्छ अरे? के सफारी हो यो?
ल्याम्बोर्गिनी रेडी हो नि ल्याम्बोर्गिनीमा चढ्नु होइन?
ल्याम्बोर्गिनी
ल,
कहाँ दुबईको?
is that is the one? Okay, आपा आउनु ल। अब चढ्यौँ।
झर्छ है तिमी, ल म पक्रिन्छु ल तिमीलाई।
We heading to the parking station back there.
We can just walk.
Wow, मजा आयो छैन?
ल
Wait.
ओइ
ल
सानो मजा आयो।
ल, को छिटो पुग्ने, को छिटो पुग्ने?
हाम्रै पुग्छ जस्तो छ।
हाम्रो छिटो पुग्ला छ त, आमाहरू त हारे यस्तो छ है।
बनाउनु नि हौ।
We're gonna make it fast.
मारे।
We're gonna make it fast. So like
अनि फरारीको यात्रा अहिलेसम्म गरेको थियो कि थिएनौ?
खलासी खलासी त कहाँ हो त्यही त।
यहाँ उता
होइन हौ, फरारी भनेको यो।
ए छैन नि, आजै हो फरारीको।
तर यो फरारी होइन नि,
ल्याम्बोर्गिनी, ल्याम्बोर्गिनी।
फरारी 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 भन्दा खतरा हुने हो त, ल्यामो अरे, ल्याम्बोर्गिनी।
ल्याम्बोर्गिनी। ला सासाहरू उबर हेरिरहेको छ।
शासन छुट्यो।
Seven.
ल अब हामीको घुम्नुपर्ने भनेको चाहिँ हामीले अलिकति छ, लगभग हामी अब 1 घन्टा मात्र घुमिसक्छौँ।
ला यहाँ होइन कहाँ उतै लगेको ए
सर्प बाँदरहरू उतै जाँदा हुन्छ, उहाँसम्म।
ल्या नानी हिँडिरह।
एक्सर्साइज हुन्छ।
ल
ढुक्का लगेको यो त होइन त।
ऊ बाघ यहाँ छ कान्छ।
अब लगेको नि उतै अब
It's an bird.
बाघ यहाँ छ। A
अहिले त उयो बिरालो राख, ए लेपर्ड राखेको।
ओके, I think यहीँ होला, यहीँ भन्नु न। Yeah, we should be fine here.
Yeah, we should be fine here.
Thank you so much.
Thank you.
ल हामी चाहिँ
त्यसको छैन।
होइन
आमामा कम्तातिर यहाँसम्म आउनु भयो त हामीलाई त अनि लगभग
दावा दाइले अप्पर भन्यो नि त नि, ऊ पर लगेको।
अनि हामीलाई त अनि यहाँसम्म हिँडेर आउनु भयो त झन्डै 40 मिनट जति नै लाग्थ्यो रहेछ नि त।
Yeah, that's fine.
ल हाम्रो अर्को हुँदा ल आमाहरू त सेकेन्ड भयो है। Thank you so much.
दाइले अप्पर भन्यो नि त, अनि ऊ माथि को पो लगेको?
We should fine. We used to have tiger or lion here, right?
होइन,
Yeah, they moved down there, yeah? Okay.
यो चाहिँ उयो रहेछ, के अरे के के थियो अप्पर भन्दा त माथि माथि गाडी राख्यो।
Okay, thank you. What is in there right now? Black leopard. Okay, okay.
ऊ माथि छ नि गाडी राखेको भएको त्यता।
Okay, okay, यहाँ चाहिँ ब्ल्याक लेपर्ड छ अरे अहिले।
कान्छ खै ल्याउनु त चाबी गाडीको।
My family, can you किन?
वाह त्यही आइसक्यो।
ए हो, ए ल ल ल ल, नभए त म त आपाहरूलाई लिनु यो ल्याम्बोर्गिनी पठाइदिउँ भने क्या।
लु दिदी र म यहीँ बस्नु, सबै यहाँ बस्नु।
किन किन?
नानीलाई जुस लिएर आऊ।
ल ल ल, जुन त जुस लिनु। के रहेछ आयो त्यो सर यो पछाडिको चाहिँ?
खै ढेँडो होला।
अघि सफारीमा केही हेर्नै पाएन।
पहिला चाहिँ
त्यसको त अनि रातो छ।
हौ के हो त्यसको चाक त अनि रातो न छ त हौ। लेओपार्ड लेओपार्ड
ल्याएको त गयो।
Will be closing in half an hour at 5 o'clock. Once again, the Grill and Grub and Lakeside Eats will be
अब्बी हेर म ह्या ह्या गरिरहेको छ लेओपार्ड।
I want to see him jump.
आयो आयो आयो, उहाँ हेर उहाँ। आमामा ओ
That's sports me.
यसले चाहिँ मान्छे मन नपराउँदो रहेछ हौ। अघि अब त्यत्रो सिंहहरूले त वास्तै नगरेको यो त अनि ए यहाँदेखि यता चाहिँ त्यही त अघि हामीले देखेको त्यो बाँदर होइन यिनीहरू त कि ढेँडो बारेको रहेछ क्या, नभए त यिनीहरू त मार्छ नि त्यसले त। यो नबार्नु भए त यति बारेर चाहिँ यिनीहरू बचिरहेछ, नभए यिनीहरूलाई ढुट्टो पार्थ्यो त्यो लेओपार्डले। आम्मा त्यसले खनिरहेछ उहाँ।
क्या सानोतिनो हेरिरहेको थियौ।
हौ के हो त्यो त पुरै लप परेको जस्तो गरेर हेरिरहेको त अनि एकअर्कामा भर्खर लप पर्दो रहेछ नि। ऊ हेर पुरै मोसार मुसुर गरिरहेको छ नि बुढीलाई।
एउटा उठेको छ हौ, देख्यो काका?
यो चाहिँ ठुलो होला है, त्यो दुइटा चाहिँ अलिक सानो रहेछ हो। यो दुइटा चाहिँ यताको यो पानीको चाहिँ है आमा साँच्ची नै अलिकति पनि हल्लिएको जस्तो पनि देखेको छैन हौ। ल हेर्नु आमा
त्यो crocodile.
ए यता हल्लिरह।
पनि हल्लेको छैन
ऊ हल्यो, मुख उगारेर।
हो। ठुलो खोइ हेर्दैन त अनि फर्किरहेछ ऊ त आनन्दले। यसको चाहिँ लेकमा जाने एक्सेस रहेछ है त्यो पानीमा, हेर त ल। हो अरू चाहिँ जानु सबैले बारेको छ नि त।
त्यसले एटेम्प गरिरहेको छ कि क्या बाघले भालुलाई।
बाघले पुरै यो भालुलाई चाहिँ यो बार चाहिँ नहुनु म यसको एकै तालमा एक छाक पार्थेँ भनिरहेको छ बाघले चाहिँ। भालुले चाहिँ बाल दिएको छैन, पार्छिस् पार्छस् देखिनस् यहाँ बार भनेर पुरै सानो बसिरहेछ क्या।
भुइँको बाघ पो मजाले हिँडिरहेको छ। अब चढ्दो रहेछ हौ उँभो।
माछाहरू पनि रहेछ। ल अब सबैभन्दा मनपर्ने मेरो जनावर चाहिँ जिराफ, ए जिराफ भन्छु खालि, जेब्रा हो मेरो चाहिँ होइन। किनभने यसको चाहिँ यो जुन बनावट, जुन यसको कलर होइन, हेर्दाखेरि पनि माया लाग्दो देखिन्छ क्या यो चाहिँ। सो मलाई साह्रै मनपर्छ मलाई चाहिँ। छुनु चाहिँ पाइँदैन होला, अलिक टाढै छ। अब चाहिँ घुम्दै घुम्दै हामी बाघ बसेको ठाउँमा आइसकेको छौँ। यहाँ हेर्नु होला, दुईवटा बाघ, दुईवटा त होला नि त होइन, कि कतिवटा छ? दुईवटा।
दुईटा।
आम्मा, औ सानो सानो छैन है। ओए हेर्दै
कति छटपट गरेको नि
त्यसले उतापट्टिको त्यो के पो अरे पछाडिको भालुलाई टार्गेट गरिरहेछ।
कस्तो छटपट गरेको यार।
एउटा बसिरहेको थियो त, यिनीहरू त अनि बस्नु मान्दैन।
उयो भुइँकोलाई त गर्न मजाले शीतलले हिँडेको ठाउँ। यो बाहिर मान्छे मैले गन्दाले पुरै छ।
काट्छु खान्छु भने जस्तो गरेर पुरै एकैछिन पनि पुरै रिसमा हिँडेको छ, रिस रागमा छटपटिएको जस्तो। ए यस्तोले त अनि एकै छ्याक पारिहाल्छ नि। हेर्नु नि कत्रो छ नि हातखुट्टा। यताबाट खिच्दा अलिक राम्रो देख्छ कि आज। यिनीहरूको चाहिँ बस्ने नियम रहेन रहेछ भनेपछि।
हेर्नु नि भुँडी स्याप्पै भइसकेको छ अनि।
हिँडेको हिँडेको छ। Let's go. बाघसँग पनि फोटो खिच्नु पऱ्यो भनेको बाघ। हामी चाहिँ अब सर्पपट्टि जानुपर्छ अहिले सर।
होइन। ए अँ, ए अघि गएको हामी रङ वे हो।
त्यो पार्किङपट्टि हो। अब चाहिँ हामी यता सर्प बाँदरहरू छ क्या।
ए ए म चाहिँ यता गएको थिएँ।
आम्मामा चराहरू हेर्नु नि।
यो कलर कलरको सुगै हो यो। के अरे क्यार के भन्छ सुगालाई?
औ यो बाँदरसँग
ए यहीँ रह त।
यहीँ छ त अनि। उहाँ उहाँ उहाँ।
तपाईँलाई कला देखाउन आँटेँ नि। कति लामो हात हौ फेरि।
हौ what up? गफ गर्छ होइन?
गर्छ
Sasan, what is that? Monkey? हेर्नु नि, यत्रो चाहिँ एउटा हातले नै समाउने खालको छ क्या।
ए हो त
कति सानो हेर न लु, सबै फेरि त्यही साइजको छ।
कति छिटो चढ्यो।
के बाँदर भन्छ हौ यसलाई चाहिँ? ए स्क्वेरल, यो पो रहेछ त।
स्क्वायरमा
होइन कति सानो सानो नि।
कति मजाको नि, कलर पनि कति राम्रो।
यो बढ्दैन होला नि यहाँदेखि। अनि सबैको साइज एउटै छ।
Dog buddy?
सुँगुरधरि पनि राख्दो रहेछ यार जुमा।
के छ यहाँ चाहिँ? आमामा गन्दा चाहिँ सिप। ऊ यसलाई त मैले लास्ट टाइम आउँदा पनि छुको जस्तो लागेको थियो। खानेकुरा ल्याएन,
होइन यहाँ मिक्स छ होला। सिप कहाँ यो हो?
अनि सिपै लेखिरहेको छ है।
त्यो डङ्की हो, उ यहाँ छ होला कता। यहाँ डङ्की पनि छ नि त उमेको।
ए डङ्की पनि लेखे। भनेपछि यो त डङ्की रहेछ नि, गधा रहेछ।
यो गधा हो, कस्तो गधा। उ यो चाहिँ हो भेडा, यो होइन भेडा, कस्तो भेडा?
ऊ भेडा भेडा भेडा
यसलाई सिप भनेको।
होइन, त्यो यहाँ सिपै लेखेको रहेछ कि, तर मिक्स राखेको रहेछ क्या, डङ्की र सिप।
No, that's the Baba black sheep.
Baba black sheep.
Sarah, that's the donkey. Look, donkey.
Do they bite?
Hand put गर न। Put your hand in.
आम्मा
यो सर्प
ऊ उता बाँच्दैछ, ऊ पर रहेछ त्यो जोडी। ऊ मसिनो रहेछ। हामी चाहिँ अहिले सर्प हेर्ने ठाउँमा छिरिसकेको छौँ। के हो यो चाहिँ आइदिएछ? ल यता आऊ है आइदिएछ। यहाँ रहेछ, ऊ लुकेर बसिरहेको।
के हो त्यो? पाइथन स्नेक।
यसकै टाउको हो त्यो कि?
यसको
ए होइन होइन, अर्को रहेछ, अर्को दुईवटा रहेछ।
सेतो हरियो यो चाहिँ
त्यसको टाउको
पाइथेनै हो नि यो, होइन? हो नि। आम्मामामा, दुईवटा रहेछ यार, कसरी मिलेर बस्दो रहेछ है। यो चाहिँ अलिक ठुलो होला है यो टाटे पाङ्ग्रे चाहिँ। के अरे यो चाहिँ छेपारो?
अँ,
आमा हौ, कत्रो हो त्यो त। अनि
कति वर्षको हो यो त? बुढो होला नि। ओ, यहाँ पनि कछुवा,
खोइ
कछुवा र उयो रहेछ।
ए दुईवटा पो रहेछ, माथि पनि रहेछ सानो।
पानीमा नि छाला रहेछ।
अँ,
साइना साइना, के छ अरे यहाँनिर? के देख्यौ?
साप दुईटा दुईटा।
हाँ, दुईवटा साप, पाइथन होला।
अँ, के हो पाइथन?
ए कहाँ छ? देखाइ देखाउ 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 मलाई।
ऊ माथि अनि उहाँभित्र।
ए यहाँभित्र पो लुकेर रहेछ त नि।
ऊ छाला पानीमा नि
अँ
अबै कत्रो
त्यहाँ, पानीमा नि त्यहाँ छ त छाला, देख्यो?
अँ
काजुले र
अँ यहाँ छाला रहेछ काजुली।
वानु यहाँ दुइटा
अम्म हो,
काजुले उयो होइन सानो काजुले।
उहाँ झन् हेर्नु कति
त्यो होइन भाउजू, उहाँ हेर्नु नि, उहाँ हो, उहाँ हो, यहाँभित्र छ।
यहाँभित्र
कति ठुलो छ पाइथन।
ठुलो।
अँ ठुलो। के छ अरे यहाँ चाहिँ? अम्म हौ,
आमा।
अनि सुगा पनि यत्रो ठुल्ठुलो हुन्छ आइज सर।
यो ठुलो खालको होला हौ यो।
आम्मा हो, हेर्नु कत्रो छ नि।
अँ, अमेरिकन होला हौ, अमेरिकन। आम्मा हो, कति वर्षको हो त्यो त?
ए कछुवा,
खटहरू पर तिनवटा
आम्मा, ऊ आयो यो भनेको
अँ,
आएर नि
आगो आगो आगो।
आयो आयो आयो
एउटा मात्रै हो।
छ ऊ पर
आम्मा, ऊ पर हेर न पर।
पर, ए ऊ पर टन्नै रहेछ नि त। अनि
ऊ आउन आँट्यो, आउन ऊ आयो आयो।
यो त बुढो होला नि।
बुढो होला।
आम्मामामा,
त्यही
बुझ्छ है बुझ्छ है।
दस चोइ चोइ भन न।
यहाँ पर पनि टन्नै रहेछ नि त। आम्मामा,
आयो आयो आयो। ओ नो ला ला।
ला बोल न, के कुछ बोलो।
हेर्नु नि त्यो माथिको, त्यसको त्यो जिउको माथिको
कति वर्षको हो यो कछुवा?
यो चाहिँ तपाईँको 107 वर्ष भयो।
ला त 107 मात्रै।
अझै पनि
अँ
बाँच्ने सम्भावना छ।
अँ,
60-65 वर्ष चाहिँ बाँच्न सक्छ यो।
आम्मामा, त्यसो भए त अनि हामी त गइसक्छौँ होला त।
तपाईँको यो चाहिँ तपाईँको यो चाहिँ हामीले अफ्रिकाबाट ल्याएको हो।
चार पाउ भयो भने टेकेर हिँड्दैछ।
अँ
तपाईँलाई के खान्छ भने भन्नुपर्ने।
अँ, भनिदिउ न के चाहिँ खाएको रहेछ हौ, हामी पनि त्यही खाइदिउँ न।
अलिक धेर बाजिन्छ कि होइन? के छ यहाँ? लु कसले छिटो देख्ने? ल
अँ, कछुवा।
आमा
ल, कछुवा नै हो त्यो। कोही हेरौँ
खै कछुवा कि के हो?
ऊ हो नि, ऊ कछुवा, ऊ कछुवा, कछुवा रहेछ।
माथि कसले छिटो देख्ने अब यहाँ हेरौँ है। खोइ के छ यहाँ? आइ त सर, यहाँ चाहिँ हेरौँ न कसले छिटो देख्ने। ल
त्यहाँ त खोइ देख्दिनँ त।
के भेटायो यहाँ चाहिँ? म नि कन्फ्युज भयो।
लिजार्ड, लिजार्ड, यहाँ लिजार्ड रहेछ, लिजार्ड।
अँ, उहाँ ऊ छेपारो।
खोइ खोइ खोइ, ए यसको चाहिँ माथि आइ त सर विन भयो। यो होला। ए यो ल आइ त सरको 1 पोइन्ट आयो छिटो भेट्नेमा।
भ्यागुता हौ।
अब अर्को यहाँ कसले भेट्यो पहिला? के छ यहाँ चाहिँ?
यहाँ त भेगु छ, उयो यता छेउमा।
खोइ अबि कति सानो सानो भएको त रहेछ।
यो के हो? Lizard, lizard, caiman lizard,
अनि यहाँ चाहिँ कसले के देख्यो पहिला? ए यो
caiman lizard,
lizard अरे
कसले छिटो देखेको यो चाहिँ?
caiman lizard रहेछ।
यता
मैले
ए ल 1-1 पोइन्ट आयो।
दौस्यो माथि सर्प
आफै
ए सर्प रहेछ यहाँ चाहिँ। ए एउटा सर्प मात्रै हो यहाँ चाहिँ,
ट्री बोय, यो चाहिँ ट्री बोय स्नेक हो। यो चाहिँ जमिनमा बस्दैन, रुखको रुखमा मात्रै, रुखमा मात्रै बस्छ।
रुखमा मात्रै बस्ने हो। ए
तपाईँको जमिनमा झर्नै सक्दैन,
ए
मुला खान्छ।
झरिगयो भने नि बाँच्नु गाह्रो हुन्छ उहाँलाई।
एकछिन न, के छ यहाँ चाहिँ? आयो त सर, कसले छिटो देख्ने यहाँ? ल एक एक पोइन्ट भएको छ।
उया ऊ यता ऊ सर
कसले? ए ल आयो त सरको 2 पोइन्ट आयो।
कहाँ रहेछ?
उया ऊ
ए यहाँ देखा आयो सरले अघि रहेछ अहिले।
ए ऊ यहाँ रहेछ। ऊ He
ल आयो सरको आँखा चाहिँ नि तिखै रहेछ है।
आयो त सरलाई बधाई छ।
आयो सरले जितिरहनु भएको छ।
तपाईँको
लु यता आउँ त आयो सर। ल यहाँ कसले छिटो देख्ने? लु मैले छिटो देखेँ यहाँ चाहिँ। लु माथि। ए ए हो, ए देखेको रहेन रहेछ भन्दैछ भर्खर आयो सर।
यो त अघि देखेको ओए मङ्की
कस्तो खालको यो त नि, हेर्नु नि म। ल अँ नि कहिल्यै नदेखेको मैले यस्तो चाहिँ।
कति मजाको यार नि,
ल अरू केही छ यहाँ?
बस्ने ठाउँ पनि हेर न क्या मजाको दामी बनाएको छ नि।
अँ नाम चाहिँ यस्तो यसको यो रहेछ। कस्तो मन पऱ्यो यार मलाई। अब यता चाहिँ के देखाउँदैछ? ओ आइज सर, उ यहाँ हेर्नु न। ओ के हो त्यो भ्यागुता?
Those two phases combined with that permeable skin leave amphibians susceptible to pretty much any type of pollution out there. Now, the second reason for those gloves helps to protect inside the body. It can cause stomach cramps, headaches, nausea, hallucinations. Enough of it can even stop the human heart from beating. So that's why it's really best not to pick up amphibians with bare hands. We touch all kinds of
Whereas the three-toed sloth is diurnal, active during the day. Now, sloths are very slow leaf-eating mammals from the rainforests of Central and South America, and they can vary in color depending on what area of the jungle they live in. From my experience in Costa Rica, sloths are often green and wild because they move so slow, algae and plant life actually grow on them, turning the fur on their back into a little mini ecosystem, which is kind of gross, but it works out well in favor for the sloth as a symbiotic relationship, keeping them camouflaged. Now, sloths spend most of their lives hanging upside down in the trees, and their bodies are very well adapted to this position. You'll notice Tater's fur actually starts at the stomach and dangles downwards, opposite to the direction of most mammals, and that's so when it rains, all that rain runs right off his
बारी चाहिँ नि भ्याउसोले खनेर ढुट्टो बनायो कि मुलाको साग कहाँ गएछ भने यहाँ आएर बसिरहेको छ।
खन्ने यही हो।
यसलाई त नि
कति यत्रो त हुँदो रहेछ सानो बच्चा होला हौ यो त।
अँ हाम्रो बारीभरि दुलै दुलो बनाएको त खाल्टै खाल्टो नै बसिरहेको छ त। अनि यही हो नि त त्यो मुला त होइन। यसलाई त नि ऊ हेर ऊ आइरहेछ ऊ।
ल ल साइना उयो गर्नु हुँदैन।
अँ मसँग पो नि खोज्दैछ त भ्याउँछ त साला। यहाँनिर जुमा भएर तेरो यहाँ राम्रो दिन आएछ, जुमा नहुन त्यसलाई बाहिर भेट्न तेरो भने जस्तो।
ओ उठ।
यसलाई होइन, यसलाई अब उता लैजाउँ होला हौ, साउदी अरेबिया।
यसको नाम चाहिँ क्यामल इङ्ग्लिसमा, नेपालीमा चाहिँ ऊँट। यो चाहिँ 75 वर्ष भइसक्यो। अब यिनीहरू
75।
चाहिँ 145देखि 50 वर्षसम्म बाँच्छ।
ए काङ्गुडु आयो, काङ्गुडु।
काङ्गारू आयो खोइ कहाँ?
ऊ
काङ्गारू
ए हात रहेन त एउटा,
ओए एउटा कि दुईटा?
एउटा अगाडिको त छ, एउटा रहेन।
एउटा बुढै हो।
अँ हातै रहेन।
अँ डिसेबल रहेछ बिचरा।
मुनि पुच्छरले पो टेकेर हिँड्दो रहेछ मजाले।
तिनवटा हुन्छ नि त खुट्टा होइन?
चारवटा।
चारवटा हौ।
टाटा अगाडिको सानो दुईटा, पछाडिको ठुलो।
ए।
ऊ यसको छ, ऊ यसको छ, ऊ कता गयो? ए यसको छ यहाँनिर।
हामी I think कति बजी आएको? 1 बजी, 1 बजी आएको थियो।
2 बजी आइपुगेको थियौँ यहाँ।
अँ 6 बजी बन्द हुँदो रहेछ। ट्याक्कै 6 पनि बज्यो, हामी 6 बजी निस्क्यौँ पनि। जे होस् हामीले समयमै सबै कुरा हेरेर चाहिँ हेर्न पायौँ भनौँ न सबै कुरा। सो अहिले हामी घर फर्किँदैछौँ।
अनि तिमीलाई चाहिँ कुन के मन पर्यो त, कुन जनावर मन पर्यो त?
मलाई सबै मन पर्यो।
अँ हो, मलाई चाहिँ
यत्रो सानो सानो बाँदर झन् कति मन पर्यो,
मलाई चाहिँ हात्ती ल्याएको छ कि जस्तो लागेको थियो।
तर भेटाएन त हौ अनि।
हात्ती हेर्नु पर्यो भनेको, तर हात्ती चाहिँ ल्याएको रहेन रहेछ। I think अब अमेरिका सरकारले चाहिँ नेपालमा टन्नै छ हात्ती, कसरी हुन्छ, मागेर हुन्छ कि होइन, के गरेर हुन्छ, एउटा गैँडा र एउटा हात्ती चाहिँ दिनुहोस् न, हामी जूमा राख्छु भनेर चाहिँ कतारमा ल्याएको कसरी ल्याउनु पर्ने भयो यहाँनिर हामीलाई नि हेर्नको लागि।
अनि गैँडा पनि
आमालाई चाहिँ कुन मन पर्यो आमा
के
एनिमल आजको?
आजको एनिमल सबै मन पर्यो हौ मलाई चाहिँ।
हो, जिराफ अनि भ्याउसो त के, भ्याउसोले उहाँ बारी खान ढुट्टो बारिसकेको छ।
भ्याउसा मन परेन मेरो, बारी खन्थेर।
त्यहाँको चाहिँ भ्याउँछ, यहाँ ल्याएर डोनेट गर्नुपर्छ होला हौ।
जिराफ अनि जेब्रा अनि अर्को भनेको चाहिँ सानो खालको बाँदर रहेछ क्या, त्यो चाहिँ साह्रो क्युट, सबै सानो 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 खालको बाँदर थियो त्यो।
यत्रो बाँदर
अब त्यो नबढ्ने टाइपको नै होला हौ।
त्यो कुन देशबाट ल्याएको होला नि?
अनि एउटा थियो नि आमा त्यो सर्पहरू, तिमीलाई थाहा छ सर्पहरू राखेकोपट्टि नि एउटा सानो खालको,
प्रायः सबै अफ्रिकाबाट थियो। त्यही त हौ, त्यही बाँदर त भनेको त यत्रो मुख भएको।
अँ
होइन त्यो अर्को बाँदर पनि थियो उता त्यो, हो त्यो बाँदरहरू साह्रै क्युट
अँ, उता पनि थियो यता पनि थियो, दुइटै राम्रो थियो।
त्यो सट्ट छिर्नेमा उतापट्टि पनि थियो यतापट्टि पनि थियो।
थियो। जे होस् एक्सपिरियन्स रमाइलो भयो, सबै एनिमल हेर्न पायौँ होइन मजाको साथ। अब हामी यो वर्षलाई चाहिँ यति नै होला, अर्को वर्ष पनि आइन्छ कि आइँदैन। I think म चाहिँ 3-4 वर्ष पछाडि आएको होला हौ यहाँनिर। फिलिक्स 3 वर्ष पछाडि, फिलिक्स चाहिँ सानै थियो त्यतिखेर, अहिले फिलिक्स चाहिँ 3 3.5 कति वर्ष पुगिसक्यो।
3 वर्ष होला हौ, बिहे गर्ने बेला भइसकिसक्यो।
होइन, फुक्क फालो दिनमा यस्तो के अरे हिउँ नपरेको बेला यस्तो राम्रो दिनमा त एक ट्याप त आउनै पर्छ नि घुम्नुको लागि।
हो त, हो नि। ल गाइस, अब हामी आइसक्रिम यो डाँडा काटिसकेपछि नि यहाँ आइसक्रिम पनि बेच्ने ठाउँ छ, त्यहाँनिर निस्किन्छ होला एकछिन। ल गाइस, तपाईँहरूलाई भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला। अनि इम्पोर्टेन्ट तपाईँहरूको कमेन्ट्सले मलाई ऊर्जा मिल्छ। कस्तो खालको भिडियो मनपर्छ तपाईँहरूले कमेन्ट्स गर्नुहोला र यो भिडियोमा कस्तो लाग्यो होइन, तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट्स गरिदिनु होला।
हेरिसबर्गको कुन कुन एरिया पनि घुम्ने ठाउँ छ भन्नु भन्नु नि।
अनि हेरिसबर्ग वरिपरि तपाईँहरूलाई मन परेको ठाउँ, घुम्ने खालको ठाउँ कस्तो थाहा छ भने तपाईँहरूले कमेन्ट गरेर त्यहाँनिर लोकेसन पनि पिन गर्न सक्नुहुन्छ।
हेरिसबर्ग नजिक
जरुर अब यही हिउँ पर्नभन्दा अगाडि नै हामी घुम्ने प्रयास गर्छौँ भन्दै आजलाई च्यानलबाट बिदा हुन चाहन्छु।
आइसक्रिम छ
आइसक्रिम त अब ल ल ल आइसक्रिम खाएर फेरि तपाईँहरूलाई बिदा माग्छु। यो डाँडाको टुप्पोबाट चाहिँ सट्टै झरेर ओह्रालो झर्नुपर्छ, अनि ठ्याक्कै त्यहाँनिर ओह्रालो झर्ने बित्तिकै आइसक्रिम दोकान आउँछ।
जान्छ,
बा बन्द भइसक्यो होला, आज आइसक्रिम खुवाइ हुँदैन होला है। त्यसो भने
हेरौँ न, छ हुन्छ होला खुल्ला। Let's see.
कस्तो राम्रो ठाउँ पो छ त यो त, हेर्नु नि आमा,
अघि त्यो सफारीमा चढेर गरेको हो, त्यो झन् राम्रो ठाउँ छ नि हौ, हेरिरहँ जस्तो। हेर यता उँभो यता क्या राम्रो ठाउँ,
जता हेऱ्यो त्यतै सुन्दर छ नि हौ, हेर्नु नि यता।
गयो ओह्रालो, फेरि उकालो जान्छ अनि ओह्रालो।
घरहरू पुरा पुरानो भएर।
यहीँबाट गएको नि त जेसनको।
अब यो उकालो देख्यौँ नि होइन, अब यहाँबाट नै सुरु भयो है डाँडा। अब हल्का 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 हुँदै जान्छ।
के यो हाइवे हो?
त्यस्तो त्यस्तै हो,
ल है, अब यहाँबाट चाहिँ यो चाहिँ अब चाहिँ चढेको है डाँडा।
वान वे हो नि त।
ल
45 हो स्पिड लिमिट।
50।
ठिक रहेछ त।
सिन्धुलीको बाटो जस्तो छ है ठ्याक्कै यो डाँडाको बाटो चाहिँ। उकाली चढौँला
गोराहरूलाई कति यो जङ्गल घारी मन परेको हो नि।
ओह्राली झरौँला, सात भन्ज्याङ भए पनि त्यो पनि तरौला तिम्रै लागि हो भने ज्यानै दिइदिउँला, तिम्रै लागि हो भने ज्यानै दिइदिउँला। अघि झन्डै ज्यान दियो नि सोनामले यहाँ मेरो त्यो ठाउँ आइपुग्न आँट्यो। अब यहाँनिर
के अरे फेरि भन्नु त?
यही होला।
यहीँ आइपुग्न आँट्यो, झन्डै ज्यान दियो नि यहाँ टुप्पोमा अघि।
माथि माथि आउँदैछ गाडी।
के साह्रो डराएको छे।
अलिक बिस्तारै कुदाऊ है।
सबसे हाइएस्ट पोइन्ट यही हो, यही घुमाउरो हो नि त अघि तिमीले झन्डै अनि
ज्यान दिएको।
झन्डै यहाँ झक्को 7-8 जनाको ज्यानै यहाँनिर अन्तिम उयो यहाँ फोटो खिचिरहेको छ।
यता उँधो पनि देखा। ओर्लेर गर्नुपर्ने हो नि त, एकछिन राखेर उहाँ राखेर गर्नु।
ए कति राम्रो भ्यू छ। यही घुमाउरो है अघि आमा। सो 7 जनाले तिरिक्कै बनायो नि त सोनामले।
ठिक्क कति राम्रो भ्यू पोइन्ट नि, एकछिन राखेर उँधोको।
ओह्रालो झऱ्यो अब चाहिँ। ल हामी आइसक्रिम दोकानमा आइसक्यौँ,
सिमसाक।
वा पार्किङ पो रहेन कि क्या हो?
खुल्लै रहेछ नि
Yeah, I think there's no parking. It's fine.
Parking पो रहेन कि।
आइसक्रिम चाहिँ लास्टै बिक्री हुन्छ अमेरिकामा। यहाँको गोराहरूले चाहिँ साह्रै मन पराउँछ आइसक्रिम होइन। जुनै आइसक्रिम दोकानमा गयो भने लाइन चाहिँ जहीँ पनि हुन्छ। साइना ए हाम्रो दुईवटा गोराहरू पनि। कुन आइसक्रिम खाने?
Vanilla.
Vanilla. के छ यहाँ?
Stick. Stick.
के भन्छ हौ? के रहेछ?
माछा।
माछा? खोइ देखाउ त मलाई लु, कहाँ छ? ए यहाँ टन्नै रहेछ माछा, सानो सानो। ऊ कुद्यो देख्यौ तिमीले?
देखेन है?
ऊ कुदिरहेको त।
कहाँ?
यहाँ हेर न, यहाँ यहाँ यहाँ।
ऊ देख्यो?
देख्यौ माछा? ओ सानो सानो माछा। गाइस सिमसागै यो, हेर्नु त टन्नै रहेछ सिमसाग पनि। सानो खोला रहेछ, कुलो भनौँ न। हेर्नु नि यहाँ मान्छेहरू बसेर खाने ठाउँ, खाइरहेको सबैजनाले। कति राम्रो रुखको छारीमा बस्ने ठाउँ बनाइदिएको रहेछ। अनि यहाँ चाहिँ आइसक्रिम बनाएर बेच्ने ठाउँ चाहिँ, अनि यता चाहिँ बस्ने ठाउँ होइन। अनि यो कुलो भइहाल्यो, यता यस्तो छ। सानो खालको माछा कुदिरहेको छ,
मैले देखिनँ है।
देखेन? लाहो सिमसागको हिलो थियो नि त, अनि यहाँनिर ख्वाप्पै चिरेछ नि यो पानी नदेखेर। कहाँ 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 छिर्यो तिमी? कहाँ छिर्यो देखाउ त। हो यहाँ? लाहो लुगा त अनि ढुट्टै बनाएको त हौ। अनि सानो सानो माछा रहेछ यहाँ। आमामा हेर्नु नि सग्न कुदिरहेको। यो सासानलाई यो त्यो चाहिँ यिनीहरू चाहिँ
हँ? आमालाई अनि फिलिक्सलाई।
लु यिनीहरू छैन, यो दियो आउँ यताबाट। ल आयो आइसक्रिम। त्यति हो कि छ अझै? अझै छ?
सक्यो।
ए
समाइदिनु नि फोन एकछिन आमा, एकछिन समाइदिनु।
Yummy.
यामी खाऊ त हेरौँ।
So,
मैला हुन्छ होला यस्तो मगाएको।
let me try a bit. Because it's cold.
के को हो त्यो? कोकोनट होला।
So cold.
आपाले खाँदैन होला।
Ice cream break.
पहिला
यो चाहिँ के हो? यो चाहिँ मिल्कसेक।
मिल्कसेक
बन्द गर्छ।
बन्द गरेको होइन, त्यो मैले चाम्रो खालको मगाएको आज। ल्याएर त्यति राम्रो हुँदैन नि त।
ल
सिट बेल्ट लाउनु त।
यो चाहिँ केटाकेटीको लागि मगाएको थिएँ, फेरि सुतेछ।
ल गाइस, अब आइसक्रिम पनि खाइयो होइन, खाइयो भन्दैन अब खाँदैछौँ। अब चाहिँ तपाईँहरूबाट चाहिँ बिदा माग्नुपर्ने हुन्छ। अब हामी
धन्न भाग्य रहेछ आइसक्रिम खाने मान्छे।
10देखि लिएर 15 मिनटमा हामी घर पुग्छौँ।
एनिवे, तपाईँहरूलाई धेरै धेरै धन्यवाद फेरि पनि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा। फेरि अर्को भिडियोमा भेट्ने बाचा राख्दै आजको एपिसोडबाट बिदा हुन चाहन्छु।
खाइसक्दैन।
Thank you.
नमस्कार, धन्यवाद।
लगायो।
घर।